What's up everyone, welcome back and good morning सबैजनालाई। फेरि welcome छ नयाँ भिडियोमा हैन। अनि हिजो अस्ति चाहिँ एक दिन ग्याप भयो भिडियो, हिजो चाहिँ आज चाहिँ फेरि अर्को भिडियो अपलोड गरिसकेको छु। अनि अहिले चाहिँ रातभरि पानी आयो, अहिले भर्खरसम्म पानी डर्क्या डर्की डर्क्या डर्की गरेर अहिले भर्खर 7:30 नै कति बजिसक्यो, 8 बज्न लागिसक्यो। 8 बज्ने बेलासम्म पनि पानी परेर अहिले चाहिँ टक्क बिडो भएर हल्का हल्का सिम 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 आइरहेछ। अब यस्तो छ अहिले यहाँ त्यतिरको त दाइ यो काँक्रा भयो। सो अहिले त्यस्तो छ, म पनि भ्याएन, भर्खर उठेको। अब कहाँ निस्किनु, निस्किनु भने पनि छैन, पानी परेको छ पुरै। अनि त्यही भएर ननिस्केको, पानी बियो भयो बल्ल कोठाबाट निस्केँ। अहिले चाहिँ अब त्यस्तै छ। मुख पनि भ्याएन, भर्खर उठेको त्यही भिडियो स्टार्ट गरेको, किनभने स्टक भिडियो छैन कि यो आज बनाएर आज एडिट गरेर अपलोड गर्नुपर्ने छ। हिजो र अस्ति चाहिँ 2 दिन चाहिँ मेरो ग्याप भयो कि, किनभने मैले अलिकति फुर्सद थिएन भिडियो बनाउने, त्यही भएर हो। अनि अहिले चाहिँ यतातिर चट्ट भ्यू देख्न सक्नुहुन्छ जस्तो छ है। मुखसुख पनि धुनु पऱ्यो। बर्खालाई यस्तै यस्तै फेरि चट्ट लगाएर यस्तो छ। सम्हाल यो मनलाई केले टोक्यो यार, चिलेर चाहिँ। हजुर। हाँ? औ। ल अहिले चाहिँ अब खोला जान लागेको होइन। पानी चाहिँ हुडुमै आएछ आज, अघि बिहान नै आयो, फेरि अघि भर्खर नै आयो, अझ उतातिर झन् परिरहेछ, अन्त अन्त परिरह होला। अहिले चाहिँ यता चाहिँ अहिले भर्खर फेरि एकछिन परेर एकछिन बिदो भयो। अनि खोला जान लागेको, अलिकति हिलो हिलो छ, हिलो हिलो टाइपको होइन, त्यस्तै छ बडै के भन्नुहरू। हमारा ग्याङ त यस्तै है। गाह्रो छ नि हौ भ्यू चाहिँ जान्ने यार, के गर्नुपर्ने होला मैले भ्यू जान्नलाई, टेन्सन भइसक्यो यार, लास्ट रिस उठिसकेको छ। भ्यू जान्ने चाहिँ भिडियो बनाउने अलिअलि अलिअलि 150 150 गइदिनु हुन्थ्यो नि यार, एउटा पनि जान्न भ्यू जाने के गर्नु, टेन्सन भएको छ। अब हरियाली चाहिँ अहिले यस्तो छ, अलिकति ब्राइटनेस बढाउनु पर्यो, चट्ट लगाएर भन्नु पर्ने। Look at this bro, यस्तो देखाउँदा नि भ्यू जान्न, हाँ हामी पनि के हो भन्ने यस्तो भइसक्यो। तिमीलाई माया पुरैमा सानो सानो कुरैमा चट्ट अहिले यस्तो छ। म गयो भने अब एउटा पोली खाने हुँदैछ कि, पोलेर खाँदाखेरि यस्तो मजा आउँछ, ममा मिया होला कि मेलै पर्दैन, त्यसको मेला हेर्नु जानु पर्ला भनेको, त्यसको मेला देखाइछ अलिकति भ्यू जान्छ कि भनेर भनेको मेलै पर्दैन यहाँ, त्यो भएर ठपकै। सानो सानो कुरैमा दिमला के भयो होइन बे दिमला उडी तल तल ल लगेर पनारे मैले आमाको सानो सानो ल ल पानी परिरहेको बाख्रा जान झ्याउमा टाँस है हिँड्न। बल्ल लाग्यो, औँला देखिरहेको छ कि औँला भन्दा नि हात महान झोलामा छाता हाँसी सिमबिक्री बित्ने काँडाले कोनी यस दिमाग खराब हुन्छ नि। के कुरा गर्नु क्या मेरो हो के भयो? तल पानी परेर होला, तल खोला उर्ल्या घोडो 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 गरिरहेछ। लगेर मैले आमाको अब यस्तो ओइ बुढी कालमे अहिले पक भेट्छ फेरि मान्छे हिँड्दाखेरि कलबिर काँचो भेट्ने मान्छे क्या चट्ट टाढा गएर यस्तो छ। मैले आमाको ल अब यहाँ देखाउँछु म डिफ्रेन्स। यता माथि यता कालो चुप परेर पानी परिरहेछ, यतातिर पनि चुप परिरहेछ, यहीटीमा घाम लागेको छ, अलि माथि चुप परिरहेछ, पानी आउनु लास्ट गरिरहेछ, यतातिर पनि बादल लागेको छ, उतातिर पनि बादल लागेको छ, त्यहाँ घाम लागेको छ, अनि उतातिर पनि घाम लागेको छ, यहीमा घाम लागेको छ, यहीमा घाम लागेको छ। त्यो जस्तो म बुझ्नै सकिरहेको छैन यार। यार भन्ने शब्द धेरै प्रयोग गरिरहेको छु मैले, अलिक बढी नै भयो जस्तो छ है त। यो माथिको चाहिँ कुमारी भन्ने भयो, यसपछि यो टिम्ले चोक भन्छ यसलाई। ट्याक्क डाँडै डाँडा छ गाउँभरि चट्ट। अस्ति हामी त्यहाँ गएको थियौँ यार, त्यो घरमा चिउरा पेल्न, त्यही भएर भिडियो नआएको अस्ति एक दिन ग्याप भयो। नबिग्रेर हाल्नु पर्यो, हाल्नु पर्थ्यो, बिग्रियो अब के गर्नु भने जस्तो कहाँ हुन्छ र यहाँ। राम्रो नेट पाउनु पऱ्यो होइन, टाइमिङ पाउनु पऱ्यो हाल्नलाई। भिडियो बनाउने काम गरेर राखेको कस्तो भिडियो बनाउँछ नि, गर्नु परेन। लगेर माइली आमाको लाइभमा बसेर धेरै भएको छ, लाइभमा बस्नु पर्ने छ अलिकति सब्सक्राइबर बढाउनु पर्छ, भर्खर भर्खर बल्ल बल्ल 400 पुग्नु लाग्छ, 400 राम्रोसँग बढाउनु परेन, अलिक फटाफट छिटो मोनिटाइज गरेर झन् पैसा कमाउनु पर्ला भन्ने गरेर हुँदैन यार। के गरौँ त म अब। 89 गएको छ, त्यो पनि 2 सब्सक्राइबर छ, मैले फेक एकाउन्ट खोलेर हानेको, त्यही पनि हुन्न अझै। लगेर मैले आमा त्यस्तै छ। कति मिनट भयो? 60 मिनट भइसकेछ। सर्कल जुका कमाउला उतातिर है, रुख्न बस्नुपर्छ यहाँ। अघि नै खाइदिइसकेको छ, दुई तिन ठाउँ त अघि नै खाइसकेको छ। बाख्रा पनि कस्तो चर्ने मान्दा आएन भए छिङ उभिन्छ, घाँस पनि खाइदिन्न ज्ञानु भनेर।
ल चट्ट कुहिरो लागेर अहिले चाहिँ केही देखिन्न, सबै बन्द। एउटा पर चरतिर बाख्राहरू चर्ला भने यस्तै उभिएर हेर्छ यहाँ, के भनौँ र खै नचर्नेलाई भने जस्तै छ। अब पानी पऱ्यो फेरि, पानी पऱ्यो फेरि, अहिले बिरुवा छ। आज डुमा छ यार पानी त, अझै सिमसिम फेरि सिमसिम गर्न लागिसक्यो फेरि। अहिले चाहिँ फेरि एकदम बर्खा लाग्यो भन्ने टाइपको कि अहिले चाहिँ बर्खा लागेछ। त्यही हो, यो भिडियो चाहिँ अहिले एडिट गर्नुपर्ने छ, अनि त्यसपछि अपलोड पनि गर्नुपर्ने छ। अघि बिहान हालेको भिडियोमा अघि भर्खरसम्म 0 भ्यू थियो। अजिब छ रे बाबा, अजिब छ रे। अब 400 सब्सक्राइब पुग्नु लागिसक्यो। सब्सक्राइब त अब के भन्नु, अब बढ्दैन, भ्यू चाहिँ आउन्न। अब यस्तै पारा पनि छोडिदिन्छु म, झ्याउ लागिसक्यो अहिले त। त्यस्तै छ अब के भन्नु। अब हेरौँ एक वर्षसम्म हेरौँ कस्तो हुँदो रहेछ। भिडियो चाहिँ हाल्न छोड्दैन, भिडियो चाहिँ अब चाहिँ बनाइरहेको छु म जहिले भए पनि एकदमै। अब चाहिँ दिनको दुईवटा, दिनको दुई एउटा, दुई दिनको एउटा, अझ भयो भने फुर्सद अलिकति मिल्यो भने झन् दिनको एउटा पनि हाल्ने, नभए दिनको दुईवटासम्म चाहिँ, दुई दिनको चाहिँ एउटासम्म चाहिँ भिडियो हाल्नु पर्ला भन्ने सोचिरहेको छु मैले। के हुन्छ अब जाँगरै मर्छ कि भ्युज नआउने तिनीहरू नगर्ने भएपछि त 0 भ्युज छ अनि के 10-12 भ्युज 100 भ्युज कटिन कस्तो खुसी लाग्थ्यो नि। ए तेरिका 0 भ्युज कि 0 भ्युज, 0 भ्युज पनि कट्यो कट्यो। अब एक दिनमा नि एक भ्युज पनि नआउने भनेपछि कुन मटेको भिडियो रहेछ मेरो, कुन मटेको युट्युब च्यानल रहेछ भनेर म यहाँ फेरि कन्फ्युज हुन्छु कि। अरू केही भन्नु छैन मलाई, त्यही हो। अहिले जस्तै छ यहाँ। 3 वर्ष भइसकेछ युट्युब च्यानल खोले पनि 3 वर्ष भएछ। के भन्नु अब, अरू सब ठिक छ। हेरौँ भिडियो हालौँ के र। अब साइकल बनाउनु भनेको साइकलमा भिडियो बनाएपछि अलिकति यो जान्छ कि भन्ने हो, किनभने कन्टेन्ट राम्रो हुन्छ नि त अलिकति साइकलमा। त्यो साइकलमा भिडियो बनाएपछि अलिक टिकटकतिर अरूतिर पनि पोस्ट गर्न मिल्यो अलिकति ग्रोथको लागि होइन, अलिकति युनिक पनि हुन्छ, राम्रो पनि हुन्छ भनेर हो। तर खै साइकल बनाउनु छ, साइकल बनाउनु पऱ्यो, हेलमेट किन्नु पऱ्यो। मोबाइल त फेरि यही अड्डाइ पनि हुन्छ, एकदम राम्रो छ चट्ट, क्वालिटी पनि त्यस्तो नराम्रो चाहिँ छैन। अब फ्रेन्डली, बजेट फ्रेन्डली भनेकै यही हो। आइफोन चाहियो भने अब पछि पछि हेरौँला, अब राम्रो तरिकाले चलायो भने, च्यानल राम्रो तरिकाले चलायो भने आइफोन साइफोन किनेर पनि भिडियो बनाउन सकिन्छ। अब नत्र भए त गाह्रो छ। बाख्राहरू यस्तरी हेर्छ, आहा कसलाई हेरेस् खान्छ चर्ला भन्ने हेर्न आएर मसँग आएर बसिरहेको छ। अब टाइम चाहिँ अहिले चाहिँ 5 बज्न लागिसक्यो। अब एकछिन पछि लग्नु पर्ला, अब बिस्तारै बिस्तारै चराउनु लग्नु पर्ला भनेर झन् बाटो झरेको थियो, बाटोबाट बसिरहेको छु। चर्छ कि भन्छु, चर्छ कि भन्छु, चर्दै चर्दैन यहाँ बाख्रा। अब अहिले झन् घमक्कै आइसक्यो, अहिले झन् उतातिरको टोनी देखिनु छाडिसक्यो यस्तो। अब कुहिरो लाग्न लाग्यो भने यसरी लाग्छ, अब उस्तै त भने नि हेरीपतिरको मान्छे चिन्दिन्न, अब यस्तो जर्केर लाग्छ कुहिरो यतातिर, फक कुहिरो के यस्तरी लाग्छ। अब त्यही हो। अब कति मिनट भयो, 3 मिनट भइसक्यो त। अनि त्यस्तै अब अहिलेको भिडियो चाहिँ बनाएर अब चाहिँ एडिट गरेर हाल्नु पर्ला। अब बाख्रा यहाँ यस्तै छ, पानी परिरहेको छ, फेरि सिमसिम सिमसिम गरिरहेको छ। टाइम अब के भन्छ रे, फुर्सद अब केही नभएर अब यस्तै भिडियो हेर्दै बस्नुपर्छ।
साँच्चै बाबुहरू चाहिँ के के काम गर्नुहुन्छ रे?
एकदम यसरी भिडियो हेरिबस्नुपर्छ। यो चाहिँ अफलाइन भिडियो के भन्छ भने मैले चाहिँ डाउनलोड गरेर राखेको थिएँ टिकटकमा। यस्तै छ अहिले मेरो काम भनेको यही हो। यो मोबाइलको चाहिँ अलिकति क्यामेरा ठिक भएन क्या, म तपाईँहरूलाई क्यामेराको क्वालिटी पनि देखाउँछु त कस्तो छ भनेर। यसको के क्वालिटी यस्तो, यसको क्वालिटी हेर्नुहोस् र यसको क्वालिटी हेर्नु है कस्तो छ। अझै म ब्राइटनेस बढाइदिन्छु ल एकछिन। यस्तो छ यो क्यामेराको क्वालिटी।
अब फ्रन्ट गरेर देखाइदिने भने नि यस्तो छ, यस्तो छ, यस्तो लुक एट this. अनि यसको चाहिँ यस्तो। अनि त्यही भएर चाहिँ मैले योबाट भिडियो बनाएको कि यसको चाहिँ क्यामेरा क्वालिटी ठिक नभएको कारणले चाहिँ मैले योबाट भिडियो बनाएको। यसको चाहिँ कमसेकम अलिकति भए पनि टक्कको साउन्ड त छ नि कमसेकम होइन, यत्तिको भएपछि त भयो त नि होइन, किन चाहियो र आइफोन, टक्कको अलिकति साउन्ड भए त पुग्यो त नि मलाई, योभन्दा धेरै चाहिँदै चाहिएन नि मलाई होइन र। त्यही हो, बाहिर चट्ट बादल हिँडिरहेछ सर र र। सो अहिले चाहिँ घरको भित्रको भ्यू चाहिँ यस्तो छ, चट्ट लगाएर। अनि बाख्रा पनि लिएर बाँधिसक्यो, फेरि पानी सिमसिम गर्न लागिसक्यो। जुगाले यस्तो मजाले खाइरहेछ नि यहाँ, यहाँनिर पात लगाएको छ, यस्तो मजाले खाइरहेछ। यहाँभित्र नै दुई तिन ठाउँमा खाइसकेको छ जुगाले चाहिँ। अनि यो बोका चाहिँ सार्नु पऱ्यो अब, बाख्राहरू सब बाँधिसकेँ। यो धेरै बाख्रा चार्ने भएर चाहिँ चर्न नदिने भएर चाहिँ यसले घर बाँध्यो, कराकरै गर्छ। ए चुप यसको काँटा छ फेरि फुल। हिलो इलाजमा पानी परेपरि गऱ्यो भएर यता खुट्टा यस्तो धुनुपर्ने छ, एकछिन बोकाले सार्छु त्यसपछि धुनु पर्ला। हिजो गयो खेला फटाफट कुराहरू भयो यता चाहिँ अहिले। जा जा, come to here bro, come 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 come. खाइदिएमा ल चट्ट लगाएर यस्तो छ नि बोका बाख्राहरू दोकान नि। वाह धुनुपर्ने छ, लास्टै भइसकेको छ जुकाले खाइदिएर। ए पानी खाइसकेको छ, सिम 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 बानेर बस यति भएपछि त हुन्छ होला नि। टिकाइरहेछ ल ठिक छ। मेरो कार्यक्रम मेन मेरो काम चाहिँ सकिसक्यो। यहाँ छाडा छ, छाडाले भित्र राख्नुपर्ने हुन्छ। पानी चाहिँ आएको छैन अहिले, यस्तो छ। ए तेरिका डिस्प्लेभरि नै पानी, बाहिर पनि पानी, पानी नै पानी, यता जाने कि उता जाने भने जस्तै सबै ठाउँतिर पानी परिसक्यो त। अनि यहाँ मेरो हल्का चाहिँ काम थियो, मैले अघि बिहान उठेर कलर जाने बेला चाहिँ त्यत्तिकै छोडेर गएको थिएँ, अब चाहिँ मिलाउनु पर्नु भएको छ। सो एभ्रिबडी, अहिले चाहिँ मेरो काम सकिसकेको छ हो, धेरै काम त छैन। बाहिर फेरि सिमसिम सिमसिम पानी परिरहेको छ होइन। सो आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। सो धेरै के अन्त्यसम्म हेर्नुभएको छ भने एकदमै धन्यवाद, thank you so much. अझै यसरी सपोर्ट गर्दै जानु होला, एकदमै राम्रो होइन, एकदम खुसी मिल्नेछ। सब्सक्राइब हानिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने, अलिअलि सेयर गर्नुभयो भने झन् खुसी होइन। म र काम भने झन् डर्क्यो तपाईँले झन् राम्रो एकदमै। मलाई चाहियो भनेकै मान्छे हो, हेर्ने मान्छे चाहियो। भिडियो त म त दिनमा 10टा बनाइदियो भने पनि 10टा बनाइदिन्छु। मेन भनेको हेर्ने मान्छे हुनु पऱ्यो, दाम भाइ आउनु पऱ्यो। Thank you so much. आजको भिडियो यता नै अब एन्ड गर्छु। अब भेटौँला फेरि भोलिको भिडियोमा है। यो भिडियो कहिले अपलोड हुन्छ अब भोलि अथवा पर्सि जहिले पनि हुनसक्छ। अनि सो स्टे ट्युन भन्दै आजको भिडियो एन्ड गरेँ। ल पानी डर्क्यो लौखा, अब के गर्ने त म?